उद्धारको दर्शन। उठौ अब कम्बर कसेर, कति मिठो छ है। टिकटक बनाएर, रिल्स बनाएर, भिडियो बनाएर मात्र चाहिँ काम छैन। वृद्धलाई र बालकलाई आर्मीमा अनि लडाइँमा जवानहरूले अहिले के कुरालाई देख्दैछ? ड्रग एडिक्सनको कुरा, मतवाला कुरा, सेकुलर कुरामा त त्यो हुन्छ भने झन् स्वर्गको कुरामा कति ठुलो कुरा छ है। मैले जवानहरूलाई फोकस गरेर मैले यो कुरालाई सेयरिङ गर्दैछु है। जवानहरूले अब काम गर्नुपर्छ। प्रिय जवानहरू, अब हामी गोडामा आउनुपर्छ, गोडामा आएर प्रार्थना गर्नुपर्छ। त्यो पवित्र कुराले चाहिँ कम्बर कस्नुपर्ने कुरा। जवानहरू अब उठ्नु पर्यो। संसारको थोकहरूमा पनि, लडाइँदेखि लिएर हरेक कुराहरूमा पनि, जागिर खानदेखि लिएर हरेक कुराहरूमा पनि जवानहरूलाई नै रुचाउँदछ। र परमेश्वरले पनि आज जवानहरूलाई नै बोलाइराख्नु भएको छ। डियर फ्यामिली, यहाँहरू सबैजनालाई जय मसीह। आज चाहिँ मैले केही प्रकाश पाएको कुराबाट तपाईँहरूको बिचमा केही सेयरिङ गर्न लागिरहेको छु। अन्त मैले चाहिँ भजन सङ्ग्रह 91को 16 पदलाई लिएर आज म तपाईँहरूको बिचमा केही प्रकाशहरू सेयरिङ गर्दैछु। अन्त भजन सङ्ग्रह 91को 16मा चाहिँ यसरी लेखिएको छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। तपाईँ अनि मलाई आज दिनदिनको जीवनमा हामीले पाइराखेको, बढ्ता रूपमा पाइराखेको आयु थपिदिनुहुने परमेश्वरलाई विशेष धन्यवाद है। अनि तपाईँहरूको बिचमा मैले पाएको प्रकाशबाट चाहिँ तपाईँहरूको बिचमा मैले के कुरालाई चाहिँ सेयरिङ गर्न लागिरहेको छु भनेदेखिलाई चाहिँ यहाँनिर यसरी लेखिएको छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। के को दर्शन भनेको छ त? उद्धारको दर्शन। के पाएर चाहिँ? लामो आयु पाएर। आज हामीले विशेष गरेर मैले जोड दिन चाहेको चाहिँ जवानहरूको लागि हो। किनभनेदेखिलाई चाहिँ हामी जवानहरू चाहिँ लक्का जवान, हामीसँग बल छ, तागत छ, हिम्मत छ, ज्ञान छ, अनि बुद्धि छ, विवेक छ, त्यो क्षमता छ। त्यो भएको कारणले चाहिँ म चाहिँ विशेष जवानहरूलाई मेन फोकस गर्दछु। बाइबलमा पनि धेरै ठाउँहरूमा जवानहरूलाई यति साह्रो गरिकन अनि रुचाएको कुराहरू, चाहिएको कुराहरू पाउँदछौँ। र संसारको कुराहरूमा हेर्दै गर्दाखेरि पनि जवानहरूलाई, वृद्धलाई र बालकलाई आर्मीमा अनि लडाइँमा हुन्छ नि, पुलिस भर्तीमा, त्यो कुराहरूमा लिँदैन, तर जवानलाई नै, विशेष वयस्क जवानलाई नै चाहिँ किन लिन्छ त भनेदेखिलाई चाहिँ उनीहरूसँग बल, तागत, जोस, जाँगर, ज्ञान, बुद्धि र विवेक, यी सबै कुराहरूको क्षमता हुँदछ। त्यो भएको कारणले गर्दाखेरि नै एज अ आर्मीमा, त्यहाँ गएर बस्नु ल, आर्मीमा, पुलिसमा हुन्छ नि, सशस्त्र, हजुर भिडियो गर्नु तिम्रो अहिले एकछिनपछि गरिदिन्छु, हस् ल, त्यहाँनिर एकछिन बस्नु अनि एकछिनपछि गरिदिन्छु। अनि सशस्त्र अनि प्रहरीमा यो कुराहरूमा चाहिँ जवानहरूलाई लिन्छ, बालकहरूलाई लिँदैन। अनि वृद्ध भएपछि त्यही जवानको उमेर बढ्दै बढ्दै गएर वृद्ध भएपछि रिटायर हुन्छ, त्यसको पनि अवधि हुन्छ। जागिर खाने पनि के हुन्छ त? अवधि हुन्छ। फिल्डमा उत्रेर लडाइँ गर्ने त्यो अवधि हुन्छ। सेकुलर कुरामा त त्यो हुन्छ भने झन् स्वर्गको कुरामा कति ठुलो कुरा छ है। स्वर्गमा जानुहुने पिताको इच्छा कति ठुलो होला। मलाई चाहिँ यो कुराले अनि धेरै घचघचाइको कारणले गर्दा मैले यो सोसियल मिडिया मार्फत तपाईँहरूको बिचमा अनि यो कुरा सेयरिङ गर्नको लागि चाहिँ मैले यो छोटो भिडियो बनाउँदैछु है। सानो मेरो बेबी छ अनि उसले अलिकति यताउता गरिराखेको छ, बच्चै छ नि त, अनि हेर्नलाई नि कोही हुनुहुन्न, मेरो साथमा हुन्छ एनी टाइम हो। अनि अहिलेको टाइममा चाहिँ म घरमा सँगै हुँदाखेरि सो तपाईँहरूको बिचमा अलिकति डिस्टर्ब भइराखेको कुराहरू छ, मैले काटकुट पार्नेछु।
अनि विशेष मैले जवानहरूलाई फोकस गरेर मैले यो कुरालाई सेयरिङ गर्दैछु है। अनि आज हाम्रो दिनदिनको जीवनमा के हुँदैछ त? आयु बढ्दैछ, आयु थपिँदैछ। तर आयु थपिँदै गर्दाखेरि चाहिँ के छ त? त्यसलाई लामो आयु दिएर म त्यसलाई चाहिँ सन्तुष्ट तुल्याउँछु भनेको कुरा छ है। सन्तुष्ट तुल्याउँछु र त्यसलाई म उद्धारको दर्शन दिन्छु भनेको छ। उद्धारको दर्शन भनेको चाहिँ के हो त? विशेष जवानहरूले यो कुरालाई एकदमै धेरै पक्रिनुपर्छ। अहिले हाम्रो एड्रिन देवान दाजुले गाना निकाल्नु भएको छ नयाँ। एड्रिन देवान दाजुले नयाँ गाना निकाल्नु भएको छ, जवान पुस्ता जागौ है, कामतिर लागौ है, हुन्न अब यसै बसेर, फसल प्रशस्तै छ, खेतालाको कमी छ, उठौ अब कम्बर कसेर। योमा धेरैजनाले टिकटक रिल्स बनाएको मैले भेटाएँ। अनि यसमा टिकटक बनाएर, रिल्स बनाएर, भिडियो बनाएर मात्र चाहिँ काम छैन। जवानहरूले अब काम गर्नुपर्छ। जवानहरूले अब काम गर्ने समय आएको छ। फसल प्रशस्तै छ, खेतालाको कमी छ। बच्चाले काम गर्न सक्दैन, बच्चासँग त्यो विवेक हुँदैन, त्यो क्षमता हुँदैन, त्यो बल छैन, त्यो तागत छैन। वृद्ध भइसकेको हाम्रो अग्रजहरूसँग हो प्रार्थनाको, गहिरो प्रार्थनाको, शक्तिशाली प्रार्थना उहाँहरूसँग छ। तर ठाउँ ठाउँमा गएर उहाँहरू प्रार्थना गर्न, हरेकसँग भेटेर भेटघाट गर्न, प्रार्थना गर्नलाई उहाँहरू अब सक्नुहुन्न। बिस्तारै वृद्ध अवस्था हुँदै गर्दाखेरि शरीरको कति कुरादेखि लिएर हरेक कुराहरूले अनि बिस्तारै बिस्तारै उहाँहरूमा त्यो क्षमताहरू घट्दै गएको हुन्छ। तर जवानहरूमा चाहिँ त्यो क्षमता छ। त्यो भएको कारणले गर्दा डियर फ्यामिली, प्रिय जवान भाइ बहिनीहरू, दाइ दिदीहरू, प्रिय जवानहरू, अब हामी गोडामा आउनुपर्छ। गोडामा आएर प्रार्थना गर्नुपर्छ। प्रभुमा प्रार्थना गर्न एकदम इम्पोर्टेन्ट कुरा छ। आदरणीय दाजु एड्रिन देवान दाजुको गानाले भन्दैछ, जवान पुस्ता जागौ है, कामतिर लागौ है, हुन्न अब यसै बसेर, फसल प्रशस्तै छ, खेतालाको कमी छ, उठौ अब कम्बर कसेर। अनि मैले एफिसी 6 को केही अंशमा लेखिएको छ, परमेश्वरको हात हतियार भनेर लेखेको कुरामा चाहिँ मैले चाहिँ विशेष कम्बरको कुरालाई, उठौ अब कम्बर कसेर भन्ने कुरालाई चाहिँ मैले फोकस गरेर मैले यहाँ गर्दैछु। एफिसी 6:14 यसरी लेखिएको छ, यसकारण आफ्ना कम्बर सत्यले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हो। के भन्दैछ गानाले? उठौ अब कम्बर कसेर। अन्त के भनेको छ यहाँ अर्को वचनले के भन्दैछ? यसकारण आफ्ना कम्बर सत्यताले कस भनेको छ। सत्यले, सत्य, सत्य र पवित्र कुरा, सत्य पवित्र, सत्य पवित्र कुराले चाहिँ कम्बर कस्नुपर्ने कुरा, कम्बर कसेर अब उठ्नुपर्ने कुरा छ। उठौ अब कम्बर कसेर, कति मिठो छ है। फसल प्रशस्तै छ, खेतालाको कमी छ, उठौ अब कम्बर कसेर। जवानहरू अब उठ्नु पर्यो, सत्यता र पवित्रतामा अब उठ्नु पर्यो, सत्यता र पवित्रताको कम्बर कसेर। थाहा छ यो कम्बरमै किन सत्यताको पवित्रताको किन यो कम्बरमै दियो त? यहाँदेखि तलको कुरा शर्मको कुरा छ, शर्मको कुरा छ। तर शर्मको कुरालाई ढाकेर सत्यता र पवित्रतामा अब उठ्ने समय आएको छ। जवानहरूलाई मेन फोकस गरेर लेखेको यो गानाले भन्दैछ र वचनले पनि धेरै ठाउँहरूमा जवानहरूलाई धेरै फोकस प्रायोरिटी दिएको छ। अनि जवानहरूलाई सेकुलर संसारको थोकहरूमा पनि, लडाइँदेखि लिएर हरेक कुराहरूमा पनि, जागिर खानदेखि लिएर हरेक कुराहरूमा पनि जवानहरूलाई नै रुचाउँदछ। र परमेश्वरले पनि आज जवानहरूलाई नै बोलाइराख्नु भएको छ। परमेश्वरले पनि आज जवानहरूलाई नै फोकस गरिराख्नु भएको छ र त हाम्रो बिचमा यो प्रकाशहरू आइराखेको छ। भजन सङ्ग्रह 91:16 भन्दैछ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई उद्धारको दर्शन दिनेछु। आज उद्धारको दर्शन चाहिँ मेन जवानहरूले पाउनु पर्नेछ।
जवानहरूले दर्शन देख्नेछन् भनेको छ। जवानहरूले दर्शन, अब उद्धारको दर्शन जवानहरूले अब देख्नुपर्छ। जवानहरू अब त्यो दर्शन देखेर त्यो प्रकाशमा, त्यो भिजनमा अघि बढ्नुपर्छ। ठाउँ ठाउँमा अब पुग्नुपर्छ जवानहरू, किनभने बच्चाहरू त्यो ठाउँ ठाउँमा पुग्नलाई सम्भव छैन। बच्चाहरू त साना साना बालबालिकाहरू अरूको अनि निगाहमा भएर अरूसँग भर परेर उनीहरू हिँड्नुपर्ने हुन्छ। वृद्ध भइसकेपछि वृद्ध अवस्थामा पनि अरूसँग भर, अरूसँग निर्भर हुनुपर्ने हुन्छ। तर जवानहरू चाहिँ आफै खडा भएर परमप्रभुको दर्शनलाई देखेर, भिजनलाई पक्रेर उनीहरू हिँड्नुपर्छ। त्यही भएर जवानहरूलाई म मेन फोकस गर्छु। जवानहरूको लागि म एकदमै धेरै चिन्ता र फिक्री लाग्छ। जवानहरू आज उद्धारको दर्शन देख्नुपर्ने ठाउँमा जवानहरूले आज के देख्दैछ तपाईँहरूलाई भनिदिउँ। म चर्च भवनमा छु, एकदमै क्षमा प्रार्थी छु, तर भएको कुरालाई म गर्दैछु। जवानहरूले अहिले के कुरालाई देख्दैछ? ड्रग एडिक्सनको कुरा, मतवाला कुरा, लम्पटपनाको कुरा, अपवित्रताको कुरा, यो कुराहरूलाई जवानहरूले देख्दैछ। तर चुनिएको जातिले अब नयाँ नयाँ परमप्रभुको भिजनलाई, दर्शनलाई देख्नु इम्पोर्टेन्ट छ र त्योमा फोकस गरेर हिँड्नु इम्पोर्टेन्ट छ। जवानहरू अब ठाउँ ठाउँमा पुग्नु इम्पोर्टेन्ट छ। हरेक उच्च उच्च पहाडको, उच्च उच्च हिमाली भेगको उच्च उच्च ठाउँहरूमा गएर प्रार्थना गर्नु इम्पोर्टेन्ट छ। प्रिय डियर जवानहरू, विशेष गरेर म जवानहरूलाई फोकस गरेर भन्दैछु, किनभनेदेखिलाई परमप्रभु परमेश्वरको योजना सिद्ध गर्नको लागि उहाँले हामीलाई चलाउनुहुन्छ, तर हामीलाई चलाउनको लागि पनि विशेष जवानहरूलाई चलाउन चाहनुहुन्छ। मैले अघि पनि भनिहालेँ, संसारको थोकहरूमा पनि जवान इम्पोर्टेन्ट छ र परमेश्वरको राज्यमा पनि जवान इम्पोर्टेन्ट छ। सत्यताको, पवित्रताको कम्बर कसेर अब जवानहरू अघि बढ्न जरुरी छ। हालेलुया, हालेलुया। के निर्णय गर्न हामी तयारी छौँ? परमेश्वरको इच्छालाई, स्वर्गमा रचेको इच्छालाई पृथ्वीमा पुरा गर्न के हामी तयारी छौँ? हजुर, तपाईँको बिचमा मैले यो बाँडेको केही मेसेजहरूले यदि तपाईँहरूलाई आशिष मिल्यो, जीवन परिवर्तन हुनलाई एउटा दर्शनको कुरालाई लिएर मैले यो कुरा बाँड्दै गर्दा तपाईँको जीवनमा, तपाईँको हृदयमा, तपाईँको मनमा केही परिवर्तन आयो भनेदेखिलाई अवश्य पनि यो चाहिँ तपाईँले मात्र सुनेर, तपाईँले मात्र जीवन परिवर्तन गरेर, तपाईँले मात्र हृदय परिवर्तन गरेर, तपाईँले मात्र मन परिवर्तन गरेर हुँदैन। हरेक जवानहरूले मन परिवर्तन गर्नुपर्छ। हरेक जवानहरू परमेश्वरको उद्धारको दर्शनलाई बोकेर, दर्शनलाई लिएर अघि बढ्नुपर्छ र तयारी हुनुपर्छ। तयारीको समय यही हो। कारण तपाईँहरूको साथीलाई पनि यो भिडियो सेयर गर्नुहोस् र तपाईँहरूको साथी, तपाईँहरूको फ्यामिलीले पनि आशिष पाउनुपर्छ, जीवन परिवर्तन हुनुपर्छ, गोडामा आउनुपर्छ, प्रार्थना गर्नुपर्छ। हालेलुया। हजुर, ल अहिले म भिडियो बनाइदिन्छु। र अनि यदि यो भिडियोबाट तपाईँहरूले केही आशिष पाउनु भएको छ भनेदेखिलाई अनि पक्कै पनि तपाईँहरूले आफ्नो मित्रलाई पनि तपाईँहरूले सेयर गर्नुहोला। साथीहरू, मैले जुन प्रकाश पाएको कुराहरू तपाईँहरूको बिचमा मैले सेयरिङ गरेको छु, यदि तपाईँहरूले यो अनि मैले अनि जुन कुराहरू सेयर गरेँ, सेयर गरेको कुराहरूबाट यदि तपाईँले आशिष पाउनुभयो भनेदेखिलाई अनि तपाईँहरूको मित्रले पनि आशिष पाउनुपर्छ, तपाईँको घरानाले पनि आशिष पाउनुपर्छ। अनि यो चाहिँ तपाईँहरूको फ्यामिलीलाई, तपाईँको घरानालाई, तपाईँहरूको मित्रलाई सेयर गर्नुहोला र तपाईँहरू आशिषित हुनुहोला भन्दै अहिलेलाई चाहिँ यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह, take care, bye bye, God bless you all.